व्यवसायी महासङ्घले विगतमा दाताहरूको सहयोगबाट आफ्ना विविध गतिविधिहरू सञ्चालन गर्दै आइरहेकोमा अहिले यसरी विधिवत रूपमा भव्यताका साथ मलाई लाग्छ नेपालमा भएको धेरै कार्यक्रममा सहभागी भएँ। आज यसो भव्य समारोहका बिच हामीले यो कार्यक्रम देखिरहेका छौँ। यसको लागि पनि म सम्पूर्ण आयोजक टिम र वन पैदावार व्यवसायी सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म बधाई दिएर अझै शुभकामना दिन चाहन्छु। यो वन पैदावारसँग कुरा गर्नुपर्दाखेरि यो वन पैदावार व्यवसायी सङ्घ कति जोखिममा छन् भन्ने कुराहरू हामी यही घरभित्रकै बनावटबाट पनि हेर्न सक्छौँ। आज यो घरमा हामीलाई हिजो काठबाट झ्याल ढोकाहरू बनाइन्थ्यो भने अहिले एल्मुनियम, प्लास्टिक, फलाम लगायतका वस्तुबाट यस्ता किसिमका चिजवस्तुहरू बन्दैछन्। यसको मतलब यो वन पैदावारसँग सम्बन्धित व्यवसायहरू धराशायी हुँदैछन् भन्ने कुराहरूको ज्वलन्त उदाहरण हो। त्यसै गरी अर्को सुझाव पनि म दिन चाहन्छु। हामी नेपालमा यो वन पैदावारसँग, जडीबुटीसँग हामीले परम्परागत जडीबुटीहरूलाई मात्रै उत्खनन गर्ने, उत्पादन गर्ने र बेचबिखन गर्ने मात्रै काम गरिरहेका छौँ। मलाई लाग्छ म 2004मा IT मिसनमा थिएँ। त्यहाँ हाम्रो नेपालमा पाइने खर जातिकै प्रजाति त्यहाँ प्रशस्त पाखाहरूमा लगाइन्थ्यो र त्यो सङ्कलन गरेर त्यसको तेल निकाल्ने गरिन्थ्यो। र मैले सोध्थेँ यो केमा प्रयोग हुन्छ भन्दाखेरि त्यो जहाजको इन्धनमा प्रयोग हुन्छ भन्ने कुरा गर्नुहुन्थ्यो। तर मलाई त्यही बेला मैले कल्पना गरेँ, हाम्रो नेपालका डाँडापाखामा प्रशस्तै यो जातको बिरुवाहरू छ, तर हामीले हाम्रो नेपालमा कहिल्यै त्यो बिरुवाहरूको तेल निकालेको मैले सुनेको देखेको छैन। त्यस कारणले त्यो किसिमको प्रविधि, त्यो किसिमको चाहिँ जानकारी हाम्रो नेपालमा पनि गराउन गर्न पाएदेखि अझै हामी कति समुन्नत हुन्थ्यौँ होला भन्ने कुराहरू मैले कल्पना गरेँ। र म आज अनुरोध गर्न चाहन्छु, उहाँलाई जानकारी गराउन चाहन्छु कि त्यस्ता किसिमका जडीबुटीहरू, देशमा पाइने जडीबुटीहरू जुन हामीलाई जानकारी छैन, त्यस्ता किसिमका जडीबुटीहरू पनि अझै हामीले पत्ता लगाउँ, त्यसको प्रशोधन गरौँ र बिक्री वितरण गरेर राज्यको समृद्धि वृद्धि गर्नको लागि हामी अगाडि बढौँ भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यो सँगसँगै वृक्षारोपण गर्ने कार्यक्रमहरूको पनि कुराहरू आयो र त्यसमा वन पैदावार व्यवसायी सङ्घले आगामी दिनमा त्यस्ता महान अभियानहरूलाई अगाडि बढाउनेछ। र त्यसमा सशस्त्र प्रहरीको तर्फबाट पनि म जहाँ जाने गर्छु त्यहाँ हिँड्ने गर्छु, बाटोमा रुखको त्यो जाली लगाइएको छ, त्यो ढलिराखेको हुन्छ, हामी सबै आम जनताहरू हिँडिराखेका हुन्छौँ, तर त्यो जाली उठाउन कसैलाई फुर्सद छैन। त्यस कारणले अबको दिनमा हामी प्रत्येक नेपालीले, हामी सचेत नागरिकले त्यस्ता किसिमको अभियानलाई हामीले पनि संरक्षण गरेर एउटा वृक्षलाई सम्मान गर्ने बानी बसालौँ, वृक्षारोपण गरौँ र नेपालको समुन्नतिको लागि, विकासको लागि र प्रत्येक बिरुवालाई हामीले संरक्षण गऱ्यौँ भने पक्कै पनि त्यसबाट चाहिँ हाम्रो आर्थिक वृद्धि दर पक्कै बढ्नेछ। र त्यो सँगसँगै हामीले काठहरू काट्छौँ र तत्कालै बेचिहाल्छौँ, त्यसमा सिजनिङ गर्ने सिस्टम नेपालमा छैन, प्रशोधन गर्ने सिस्टम नेपालमा छैन। त्यो गर्न सकेमा पनि अर्को उद्योग पनि यहाँ स्थापना हुने प्रबल सम्भावना छ। त्यो पनि मैले यहाँ जानकारी गराउन चाहेँ। त्यस किसिमको उद्योगको पनि प्रचुर सम्भावना छ। त्यसले गर्दाखेरि हाम्रो काठको लाइफ पनि बढ्छ र मान्छेले पनि त्यसको लामो समयसम्म उपयोग गर्न सक्छ। लगायत आजको यो भव्य कार्यक्रमको, विशेष गरी यो सातौँ वार्षिक साधारण सभाको पूर्ण सफलताको शुभकामना दिँदै सम्पूर्ण यहाँ उपस्थित मैले सुने दाङ, बाँके, बर्दिया लगायत बाँके जिल्लाका सम्पूर्ण मानिसहरू हुनुहुन्छ, उद्योग व्यवसायीहरू हुनुहुन्छ। आगामी दिनमा उहाँहरूको व्यवसाय सफल होस्, उहाँको लक्ष्यमा चाहिँ उहाँहरू पुग्न सफल हुनुहोस् र उहाँहरूको जुन टिम छ, टिमले अझै राम्रो काम गर्नु र यो नेतृत्वले अझै देशमा एउटा आर्थिक वृद्धि दरमा जुन उहाँको योगदान छ त्यसमा अझै योगदान बढोस् भन्ने शुभकामना दिँदै मेरो दुई शब्द यहीँ गर्छु। धन्यवाद। जय नेपाल।